सम्पूर्णमा नमस्कार। योभन्दा अगाडिको भिडियोमा हामीले एडिसनल इन्फर्मेसन अर्थात् एडजस्टमेन्ट सम्बन्धी heading number first, second, third र फोर्थको बारेमा हामीले चर्चा गरेका थियौँ हैन डिटेलमा। र आज हामीले चाहिँ बाँकी हेडिङहरूलाई हामीले चाहिँ के गर्ने त एडजस्टमेन्टलाई हामीले विस्तृत रूपमा चाहिँ छलफल गर्नेछौँ है त। एडिसनल इन्फर्मेसनमा के के छ भन्दा depreciation on plant at the rate 10% भनेको छ है। अब डिप्रिसिएसन भनेको कस्तो भन्दा स्थिर सम्पत्तिमा आएको मूल्य गिरावटलाई के भन्छ त डिप्रिसिएसन भन्छ। जहिले पनि डिप्रिसिएसनले के गर्छ भन्दा फिक्स एसेट्सको मूल्य के गराउँछ त घटाउँछ हैन। त्यो भए हुनाले डिप्रिसिएसन चाहिँ के हो त खर्च हो। अब चाहिँ डिप्रिसिएसनले गर्दाखेरि प्लान्टको मूल्य पनि भविष्यमा गएर के हुनेवाला छ त घट्नेवाला छ। त्यो भए हुनाले पछि गएर हामीले चाहिँ प्लान्टमा चाहिँ हामीले चाहिँ डिप्रिसिएसन घटाएर राख्नु पर्यो ब्यालेन्स सिट बनाउँदाखेरि हैन। र अहिले डिप्रिसिएसन चाहिँ हामीले के गर्नु पर्यो निकाल्नु पर्यो। डिप्रिसिएसन कसरी निकाल्ने एकदम सजिलो छ हैन। अब यहाँनिर चाहिँ प्लान्टको डिप्रिसिएसन निकाल्नु भनेर छ, प्लान्ट चाहिँ फिक्स एसेट हो। अब यो क्वेसनमा चाहिँ हेर्ने भने के छ भन्दाखेरि यहाँनिर प्लान्ट एन्ड मेसिनरीको मूल्य कति छ त 1 लाख रुपियाँ छ हैन। 1 लाखको कति पर्सेन्ट त 10% हैन। अब चाहिँ यहाँनिर डिप्रिसिएसन निकाल्नु पर्यो हामीले। यहाँनिर डिप्रिसिएसन निकाल्दाखेरि हामीले के गर्नु पर्यो त यहाँनिर हैन, डिप्रिसिएसन निकाल्दाखेरि यहाँनिर डिप्रिसिएसन अन प्लान्ट हैन, depreciation on plant at the rate कति पर्सेन्ट छ त यहाँनिर 10% छ। 10% अफ प्लान्ट एन्ड मेसिनरीको भ्यालु कति छ त 1 लाख रुपियाँ छ हैन। अब यहाँनिर आरएस 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँको 10% निकाल्नु पर्यो हामीले। 1 लाख चाहिँ यो प्लान्टको मूल्य भयो, 1 लाखको 10/100 हैन, 0 कट्यो 0 कट्यो 0 कट्यो 0 कट्यो, कति हजार आयो त 10,000 रुपियाँ आयो। यो 10,000को नाम चाहिँ के हो त डिप्रिसिएसन हो। अब चाहिँ यो 10,000 चाहिँ पिएल एकाउन्टको कहाँ जान्छ, यो पिएल एकाउन्टको हैन, पिएल एकाउन्टको डेबिट साइडमा हामीले के गर्छौँ त रेकर्ड राख्छौँ। र पछि गएर के गर्छौँ भन्दा प्लान्टको मूल्य चाहिँ 1 लाख रुपियाँ थियो हैन ट्रायल ब्यालेन्समा। अब 1 लाखमा चाहिँ 10,000 चाहिँ डिप्रिसिएसन घटिसकेपछि कति बच्छ त 90,000 चाहिँ बच्न जान्छ। पछि ब्यालेन्स सिट बनाउँदाखेरि 90,000लाई हामीले के गर्नुपर्छ त रेकर्ड राख्नुपर्छ। त्यस्तै अब अर्को हेडिङ चाहिँ के छ भन्दाखेरि अर्को हेडिङ के छ एप्रिसिएसन भनेको छ है। Appreciation on land and building at the rate 5% भनेको छ। स्थिर सम्पत्तिमा आएको मूल्य वृद्धिलाई के भन्छ त एप्रिसिएसन भन्छ। डिप्रिसिएसनको जस्ट अपोजिट के हुन्छ एप्रिसिएसन हुन्छ। डिप्रिसिएसन र एप्रिसिएसन निकाल्ने सेम त्यही तरिका हो। डिप्रिसिएसनमा हामीले चाहिँ प्लानबाट चाहिँ घटाउनुपर्छ भने एप्रिसिएसनमा के गर्नुपर्ने हुन्छ त ल्यान्ड एन्ड बिल्डिङबाट हामीले जोड्नुपर्ने हुन्छ। किनकि ल्यान्ड एन्ड बिल्डिङको मूल्य कति छ पहिला त हामीले हेरौँ है त। ट्रायल ब्यालेन्समा चाहिँ यहाँनिर ल्यान्ड एन्ड बिल्डिङको मूल्य 2 लाख रुपियाँ छ। ल्यान्ड एन्ड बिल्डिङको मूल्य 2 लाख हुँदाखेरि यहाँनिर 2 लाखको कति पर्सेन्ट चाहिँ एप्रिसिएसन भएको छ त 5% चाहिँ एप्रिसिएसन भएको छ। अब हामीले सेम त्यसरी नै के गर्नु पर्यो त यहाँनिर एप्रिसिएसन निकाल्नु पर्यो यहाँनिर हैन, एप्रिसिएसन निकाल्नु पर्यो। एप्रिसिएसन अन हैन, एप्रिसिएसन अन कसमा त land and building, appreciation on land and building at the rate कति पर्सेन्ट छ त 5% छ हैन। 5% अफ अब एप्रिसिएसन चाहिँ ल्यान्ड एन्ड बिल्डिङमा छ, ल्यान्ड एन्ड बिल्डिङको भ्यालु कति छ त ल्यान्ड एन्ड बिल्डिङको भ्यालु चाहिँ 2 लाख रुपियाँ छ हैन। त्यसैले यहाँनिर आरएस 2 लाख रुपियाँ, 2 लाखको कति पर्सेन्ट निकालौँ हामीले 5% निकालौँ। 2 लाखको 5% कसरी निकाल्ने, 2 लाख चाहिँ ल्यान्ड एन्ड बिल्डिङको मूल्य छ र 5% चाहिँ के भएको छ एप्रिसिएसन भएको छ। 0 0 दुईवटा 0 यो दुईवटा 0 कटिहाल्यो हैन, बराबर आरएस 5 दुना 10 1 2 3 कति हजार भयो त 10,000। एप्रिसिएसनको मूल्य कतिले बढेको रहेछ त 10,000ले बढेको रहेछ। डिप्रिसिएसन भने मतलब मूल्य गिरावट हैन, मूल्य घट्यो हामीलाई घाटा भयो, पिएल एकाउन्टको डेबिट साइडमा राख्यौँ। एप्रिसिएसन भने के भने मूल्य वृद्धि, मूल्य वृद्धि हुँदाखेरि हाम्रो कम्पनीलाई के भयो त फाइदा भयो। यो फाइदाको रकमलाई हामीले कहाँ राख्छौँ त पिएल एकाउन्ट चाहिँ बनाउँछौँ। पिएल एकाउन्टको कुन साइडमा त क्रेडिट साइडमा राख्छौँ। र पछि गएर हामीले के ब्यालेन्स सिट बनाउँदा के गर्नु पर्यो त ल्यान्ड एन्ड बिल्डिङको मूल्य चाहिँ 2 लाख रुपियाँ थियो, 2 लाखमा कतिले बढ्यो त 10,000ले बढ्यो, 2 लाखमा 10,000 के गर्नु पर्यो त जोड्नु पर्यो। पछि गएर हाम्रो भविष्यमा ल्यान्ड एन्ड बिल्डिङको मूल्य कति हुने भयो त 2,10,000 हुने भयो। यसरी हामीले एप्रिसिएसन चाहिँ राख्नुपर्छ है त। डिप्रिसिएसनको जस्ट अपोजिट के हुन्छ त एप्रिसिएसन हुन्छ। त्यस्तै अर्को के छ त यहाँनिर prepaid insurance expire to the extent of Rs 1500, अर्थात् प्रिपेड इन्सुरेन्स चाहिँ के भएको रहेछ त एक्सपायर भएको रहेछ। अब हामीले यहाँनिर चाहिँ एकदम एक्सपायरको बारेमा चाहिँ एकदम डिटेल्समा हामीले बुझौँ। यहाँनिर प्रिपेड इन्सुरेन्स मात्रै भन्यो भने चाहिँ सम्पत्ति हुन्छ हैन, प्रिपेड भनेको पहिले नै तिरिसकेको चाहिँ यहाँनिर चाहिँ सम्पत्ति मानिन्छ हैन। तर यहाँनिर प्रिपेड इन्सुरेन्स चाहिँ के भइसकेको छ त यहाँनिर एक्सपायर भइसकेको छ। त्यसैले पिएल एकाउन्टको कुन ठाउँमा देखाउनु पर्यो त डेबिट साइडमा देखाउनु पर्यो। जहिले पनि के हुन्छ भन्दा हाम्रो चाहिँ एडिसनलमा आएको कुरालाई हामीले दुई ठाउँमा रेकर्ड राख्ने सो गर्ने भनेको थियौँ। कुनै बेला चाहिँ जोडेर आउन सक्छ, कुनै बेला घटाएर आउन सक्छ। अब हामीले चाहिँ के कुराको ध्यान दिनु पर्यो भन्दा प्रिपेड इन्सुरेन्स एक्सपायर निकाल्दै गर्दाखेरि यहाँनिर अनएक्सपायर पनि हामीले निकाल्नुपर्ने हुन्छ है। जब क्वेसनमा चाहिँ एक्सपायर भन्छ अनएक्सपायर पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ हैन। जस्तै एउटा हामीले सिम्पल एउटा इक्जाम्पल भनौँ हैन। जस्तै एउटा लट्ठी छ, यो लट्ठी मानौँ 5 cm छ, 5 cm चाहिँ यसको टोटल लेन्थ हो। टोटल लेन्थमा मानिलिउँ कि यहाँनिर 2 cm चाहिँ के भयो, ब्रेक भयो, भाँचियो होइन। 2 cm चाहिँ भाँचियो भने कति बच्यो त? टोटल चाहिँ 5 cm थियो होइन, 5 cm मा 2 cm चाहिँ भाँच्यो भने कति बच्यो त? 3 cm चाहिँ बच्यो हो। यसरी यहाँनिर चाहिँ टोटल यहाँनिर यसको लेन्थ चाहिँ 5 cm होइन, यसमा चाहिँ बाँकी बचेको र यहाँनिर चाहिँ भाँचेको दुइटै गरेर चाहिँ 5 cm भयो। सेम त्यस्तै तरिकाले यहाँनिर एक्सपायर र अनएक्सपायर निकाल्नुपर्छ। जहिले पनि यहाँनिर टोटल चाहिँ जहिले पनि यहाँनिर ट्रायल ब्यालेन्समा दिएको हुन्छ होइन। ट्रायल ब्यालेन्समा चाहिँ प्रिपेड इन्सुरेन्स भनेर कति दिएको छ त? 2000 दिएको छ। खास टोटलमा चाहिँ कति हजार रहेछ त? टोटलमा चाहिँ यहाँनिर प्रिपेड इन्सुरेन्स चाहिँ प्रिपेड होइन, टोटलमा चाहिँ प्रिपेड इन्सुरेन्स भनेर चाहिँ 2000 रुपियाँ दिएको रहेछ। यही 2000 मध्येबाट होइन, यही 2000 मध्येबाट के भएको रहेछ त यहाँनिर? प्रिपेड इन्सुरेन्स एक्सपायर कति भएको रहेछ त? 1500 रुपियाँ एक्सपायर भएको रहेछ होइन। अर्थात् 2000 मध्येबाट 1500 रुपियाँ चाहिँ एक्सपायर भयो र कति बच्यो त? अब दुईवटा जोड्ने हो भने 2000 हुनु पर्यो होइन, बाँकी ब्यालेन्स निकाल्नु पर्यो। 2000मा 1500 रुपियाँ गइहाल्यो, कति बच्यो त? 500 रुपियाँ बच्यो। अर्थात् यो 1500 भनेको के भनेको छ क्वेसनले? 1500 भनेको के छ त्यहाँनिर? एक्सपायर भनेको छ होइन। यो 1500को नाम चाहिँ के हो त? प्रिपेड इन्सुरेन्स के हो त? यो एक्सपायर हो। एक्सपायर, प्रिपेड इन्सुरेन्स एक्सपायर हो भने यो चाहिँ के हो त? अनएक्सपायर हो होइन। अब जहिले पनि के हुन्छ भन्दा एक्सपायर र अनएक्सपायरलाई जोड्ने भने टोटल चाहिँ प्रिपेड इन्सुरेन्स हुन आउँछ। अब हामीले चाहिँ अब कुन ठाउँमा देखाउने भन्दाखेरि यहाँनिर एकदम सजिलो तरिका छ, एकदम टेक्निक भन्छु म यहाँनिर, एकदम बुझ्न सजिलो छ एकदम होइन। जस्तै प्रिपेड इन्सुरेन्स मेन हेडिङ हो यो मेन हेडिङ ट्रायल ब्यालेन्समा कुन ठाउँमा दिएको छ त? जहिले पनि ट्रायल ब्यालेन्समा दिएको चाहिँ मेन हेडिङ चाहिँ मानिन्छ। हाम्रो ट्रायल ब्यालेन्समा चाहिँ प्रिपेड इन्सुरेन्स कुन साइडमा छ त? डेबिट साइडमा छ हो। यदि ट्रायल ब्यालेन्समा दिएको चाहिँ मेन हेडिङ चाहिँ डेबिट साइडमा छ भने दिएका सम्बन्धित हेडिङहरू पनि हामीले डेबिट साइडमै सो गर्नुपर्छ। डेबिट साइडमै सो गर्दाखेरि डेबिट साइडमा कि त खर्च हुन्छ कि त सम्पत्ति हुन्छ। अब यसमा चाहिँ आम्दानी भन्ने कुरा भएन, दायित्व भन्ने कुरा भएन। अब दुईवटा आइटम मध्येमा कि सम्पत्ति हो कि चाहिँ 100% के हो त? दायित्व हो। अब यहाँनिर टोटलमा कति छ त? यहाँनिर 2000 छ, 2000 चाहिँ डेबिट साइडमा छ होइन। यो चाहिँ 2000 कुन साइडमा छ त? डेबिट साइडमा छ। डेबिट साइडमा भएको आइटम चाहिँ डेबिट साइडमै जान्छ, अर्थात् एक्सपायर भनेको खर्च हो होइन। एक्सपायर 2000 मध्येमा 1500 रुपियाँ चाहिँ के भएको छ त्यहाँनिर? एक्सपायर भएको छ। एक्सपायर भनेको चाहिँ लस हो, त्यसैले यो पिएल एकाउन्टको डेबिट साइडमा गयो। अब डेबिट साइडमा गइसकेपछि कति बच्यो त्यहाँनिर? 500 बच्या छ। 500 त एक्सपायर भएको छैन। एक्सपायर नहुनु भनेको हाम्रो लागि के भयो त? यो चाहिँ खर्च भएको छैन, हामीसँग चाहिँ स्टकमै छ भन्न खोजेको हो होइन। कति बच्यो त? 500 रुपियाँ। यो चाहिँ हाम्रो एसेट्स हो, यो एसेट्स। यो पछि गएर हामीले ब्यालेन्स सिटमा होइन, ब्यालेन्स सिटमा एसेट्समा कति देखाउँछौँ त? 500 रुपियाँ देखाउँछौँ। यस प्रकार टोटलमा चाहिँ प्रिपेड इन्सुरेन्स चाहिँ 2000, 2000 मध्येमा चाहिँ एक्सपायर भइसक्यो 1500, 1500 एक्सपायर भएपछि कति बच्यो त? 500 रुपियाँ बच्यो। यो 500 रुपियाँ चाहिँ के भयो त? सम्पत्ति मानियो होइन। त्यो भए हुनाले सम्पत्ति पनि हामीले यसो एनालाइसिस गर्ने हो भने त सम्पत्ति पनि कुन साइडमा हुन्छ त? डेबिट साइडमा हुन्छ। अनि खर्चलाई पनि कुन साइडमा राखेको हुन्छ त? डेबिट साइडमा राखेको हुन्छ होइन। हो, त्यो भए हुनाले जहिले पनि मेन हेडिङ चाहिँ यदि डेबिट साइडमा छ भने डेबिट साइडमा हामीले रेकर्ड राख्नुपर्छ भने, यदि मेन हेडिङ चाहिँ क्रेडिट साइडमा छ भने रेकर्ड पनि कुन साइडमा हुन्छ त्यहाँनिर? क्रेडिट साइडमा हुन्छ। तर कुनै त्यस्ता आइटम छन् जुन आइटम हामीले चाहिँ अपोजिट साइडको रिलेसन हुनसक्छ। जस्तै उदाहरणको लागि यहाँनिर 10% ब्याङ्क लोन भनेको छ होइन। यदि हामीले चाहिँ लोन ल्याएपछि हामीले के तिर्नुपर्छ त? इन्ट्रेस्ट तिर्नुपर्छ। यो लोन ल्याएपछि इन्ट्रेस्ट तिर्नुपर्छ भन्दै गर्दा यो ब्याङ्क लोन चाहिँ एक प्रकारको के हो त यहाँनिर? लाइबिलिटिज हो, किनकि लोन ल्याएको छ, कहाँबाट ल्याएको छ त? ब्याङ्कबाट ल्याएको छ होइन। कति ल्याएको रहेछ त? क्रेडिट साइडमा 1 लाख रुपियाँ। यदि 1 लाख रुपियाँ चाहिँ ल्याउनुको अर्थ के भने यहाँ भविष्यमा गएर के गर्नुपर्ने छ? तिर्नुपर्ने छ। त्यो भए हुनाले जहिले पनि लाइबिलिटिजलाई क्रेडिट साइडमा राखेको हुन्छ। ट्रायल ब्यालेन्समा हेर्ने हो भने लाइबिलिटिजहरूलाई कुन साइडमा राखेको हुन्छ? क्रेडिट साइडमा राखेको हुन्छ। इन्कमहरूलाई पनि क्रेडिट साइडमा राखेको हुन्छ र खर्चहरूलाई चाहिँ डेबिट साइडमा र सम्पत्तिहरूलाई डेबिट साइडमा राखेको हुन्छ है त। यसरी हामीले चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ। तर यदि क्वेसनमा प्रिपेड इन्सुरेन्स मात्रै भन्यो होइन, प्रिपेड इन्सुरेन्स भन्यो, एडिसनल इन्फर्मेसनमा चाहिँ प्रिपेड इन्सुरेन्स सम्बन्धी केही कुरा जानकारी दिएन भने यो प्रिपेड इन्सुरेन्स के हो त? डेबिट साइडमा आएको छ होइन। प्रिपेड इन्सुरेन्स भने एक प्रकारको सम्पत्ति मानिन्छ। तर सेम त्यही क्वेसन प्रिपेड इन्सुरेन्स नभनेर इन्सुरेन्स मात्रै भन्यो भने इन्सुरेन्स भनेको प्रिमियम हो है त। इन्सुरेन्स प्रिमियम पनि मान्ला, इन्सुरेन्स पनि मान्ला। इन्सुरेन्स भनेको खर्च मानिन्छ, तर अहिले प्रिपेड भनेको पहिले नै हाम्रो सर्भिस लिनुभन्दा पहिले नै हामीले चाहिँ तिरिसकेको भन्नाले यहाँनिर प्रिपेड इन्सुरेन्सलाई के मान्छ त? सम्पत्ति मान्छ। तर यो टोटल सम्पत्ति मध्येमा, टोटल सम्पत्ति 2000 मध्येमा 1500 चाहिँ एक्सपायर भइसक्यो। कति मात्रै सम्पत्ति बच्यो त? 500 मात्रै सम्पत्ति बच्न गएको छ है। यहाँनिर हामीले यो प्रिपेड इन्सुरेन्स टोटल सम्पत्ति 2000 हामीले रेकर्ड राख्दैनौँ, पछि ब्यालेन्स सिटमा देखाउँदाखेरि 1500 रुपियाँ एक्सपायर भइसकेको छ, पिएल एकाउन्टमा गइसक्यो डेबिट साइडमा, र 500 रुपियाँ के भयो त? सम्पत्ति भनेर हामीले देखाउँछौँ। अब त्यसपछि अर्को हेरौँ यहाँनिर, advance commission earned to the extent of Rs 2000। यसको मतलब एडभान्स कमिसन के भएको रहेछ त? अर्न भएको रहेछ, आर्जित भयो है त। यहाँनिर आर्जित भनेको कमाइयो। टोटलमा चाहिँ यहाँनिर एडभान्स कमिसन चाहिँ 12,000 छ। एडभान्स कमिसन मात्रै भन्यो भने लाइबिलिटिज हो। कमिसन भन्यो भने यहाँनिर कमिसन चाहिँ कहिले डेबिट साइडमा आउन सक्छ, कहिले क्रेडिट साइडमा आउन सक्छ। यदि कमिसन मात्रै भन्ने हेडिङ आयो, एडभान्स नभनेर कमिसन मात्रै भन्ने हेडिङ चाहिँ डेबिट साइडमा आयो भने खर्च मानिन्छ, यही कमिसन चाहिँ क्रेडिट साइडमा आयो भने आम्दानी मानिन्छ होइन, अथवा कमिसन अलाउडेड र कमिसन रिसिभ भन्ने हुन्छ। तर अहिले क्वेसनमा के छ त? एडभान्स कमिसन भनेको छ। एडभान्समा कमिसन पाएको हुनाले हामीले भविष्यमा गएर के गर्नुपर्ने छ त? तिर्नुपर्ने छ। त्यसैले एडभान्स कमिसन मात्रै भन्यो भने लाइबिलिटिज हो, तिर्नुपर्ने छ होइन, दायित्व सिर्जना भयो। यही टोटल एडभान्स कमिसन चाहिँ 12,000 मध्येबाट टोटलमा चाहिँ एडभान्स कमिसन चाहिँ 12,000 छ। यो 12,000 कुन साइडमा छ त? क्रेडिट साइडमा छ। यसको नाम चाहिँ के हो त? एडभान्स कमिसन हो होइन। एडभान्स के हो त? यो एडभान्स कमिसन हो। टोटलमा एडभान्स कमिसन चाहिँ 12,000 छ। एडभान्स कमिसन ल्याएको मध्येबाट कति रुपियाँ हामीले कमाइसक्यौँ त यहाँनिर? अर्न कति भइसक्यो त यहाँनिर? 2000 रुपियाँ चाहिँ अर्न भइसक्यो, 2000 रुपियाँ चाहिँ अर्न भइसक्यो होइन। यसको नाम चाहिँ के भयो? अर्न भयो, अर्न भयो। र कति बच्यो त अब? 10,000 रुपियाँ बच्यो। अब चाहिँ टोटलमा एडभान्स कमिसन चाहिँ कुन साइडमा छ हेरौँ त ल। एडभान्स कमिसन चाहिँ क्रेडिट साइडमा छ हो। अब हामीले बुझ्नुपर्ने आइटम के हो भन्दा यदि चाहिँ क्रेडिट साइडमा छ भने रेकर्ड दिएका रेकर्डहरू पनि क्रेडिट साइडमै जान्छन्। अब क्रेडिट साइडमा जान्छन् भने के हो भन्दा यो 2000 रुपियाँ अर्न भयो, आर्जित रकम चाहिँ प्राप्त भयो होइन। अर्न भयो भनेको यहाँनिर चाहिँ प्राप्त भयो, आर्जित भयो, कमाइयो होइन। 2000 हाम्रो लागि के भयो त? आम्दानी भयो। आम्दानी भएपछि यो कहाँ जान्छ त? यो क्रेडिट साइडमा जान्छ। अब चाहिँ कति बच्यो त यहाँनिर? 10,000 रुपियाँ बच्यो। अब जहिले पनि यहाँनिर एडभान्स कमिसन चाहिँ क्रेडिट साइडमा छ, यो जाने आइटम पनि कुन साइडमा हुन्छ त? क्रेडिट साइडमै जान्छ। त्यस्तै तरिकाले यहाँनिर 10,000 बच्यो। 10,000 भनेको अन चाहिँ कति भयो त यहाँनिर? 10,000 भयो। किनकि टोटल लाइबिलिटी साइडमा जानुपर्ने 12,000, 12,000 मध्येमा चाहिँ 2,000 चाहिँ अर्न भइसक्यो होइन, र बाँकी 10,000 चाहिँ हाम्रो अर्न भयो भने तिर्नुपर्ने दायित्व चाहिँ कति सिर्जना भयो त? अब 10,000 मात्रै सिर्जना भयो है। अब यसरी यहाँनिर हामीले अब एउटा एकदम बुझ्नै पर्ने कुरा इक्जाममा चाहिँ यो धेरै पटक सोधेको छ है। यहाँनिर अर्न एउटा चाहिँ अर्न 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 छ, अर्न अर्न छ होइन। त्यस्तै एक्सपायर एक्सपायर अनएक्सपायर सुन्दाखेरि सेम एउटै लाग्छ। एक्सपायर भनेको खर्च यो डेबिट साइडमा राख्नु पऱ्यो, अनएक्सपायर भनेको चाहिँ यहाँनिर चाहिँ सम्पत्ति, यसलाई हामीले चाहिँ एसेट साइडमा राख्नु पऱ्यो। ठ्याक्कै अपोजिट, डेबिट साइडको अपोजिट के हुन्छ यहाँनिर? क्रेडिट साइड हुन्छ। अर्थात् एक्सपायर भनेको खर्च, अर्न भनेको के हो? आम्दानी। त्यस्तै अनएक्सपायर भनेको सम्पत्ति, अन भनेको के हो? लाइबिलिटिज। बस यति कुरा हामीले चाहिँ यहाँनिर नोट बनाएर राख्नु होला है त। यो चारवटा कुरा चाहिँ एकदम बुझ्नै पर्ने कुरा छ। लाइबिलिटिज यसको मतलब अर्न भने चाहिँ यहाँनिर आम्दानी भइहाल्यो, एक्सपायर भनेको खर्च भइहाल्यो, अनि अनएक्सपायर भनेको चाहिँ बाँकी बचेको चाहिँ के भयो त यहाँनिर? सम्पत्ति भयो। अर्नमा कति रुपियाँ चाहिँ तिर्नुपर्ने छ त्यहाँनिर लाइबिलिटी चाहिँ बाँकी चाहिँ यहाँनिर यसलाई लाइबिलिटिज मान्नु पऱ्यो है त। यहाँनिर यदि क्वेसनमा अनएक्सपायर दिन्छ भने एक्सपायर निकाल्नुपर्छ, एक्सपायर दिएपछि अनएक्सपायर निकाल्नै पर्छ, अर्न दिएपछि अन निकाल्नु पऱ्यो, अन दिएपछि अर्न चाहिँ निकाल्नुपर्छ। Propose dividend at the rate 10% भनेको छ होइन। पर्पोज डिभिडेन्डको बारेमा हामीले योभन्दा अघिल्लो सेसनमा हामीले चाहिँ कुरा गरिसकेका छौँ। र यो पर्पोज डिभिडेन्ड चाहिँ निकाल्दाखेरि के गर्नुपर्छ भन्दा जहिले पनि केबाट निकाल्ने भन्ने कुरा छ यहाँनिर है। पर्पोज डिभिडेन्ड जहिले नै हामीले सेयर क्यापिटलबाट निकाल्नुपर्छ, अर्थात् चाहिँ पेड अप क्यापिटलबाट हामीले निकाल्नुपर्छ। पेड अप क्यापिटल भन्ने के हो त्यसको बारेमा कुरा गरौँ है। सामान्य पेड अप क्यापिटल भन्ने के हो भन्दा जति हाम्रो चाहिँ सेयर क्यापिटल छ, कल्ड अप छ होइन, कल्ड अप गरेको क्यापिटल मध्येबाट यदि कल्स इन एरियर दिन्छ भने कल्स इन एरियरलाई घटाइसकेपछि के आउँछ त? पेड अप क्यापिटल आउँछ। हो, यो पेड अप क्यापिटल हामीले निकाल्नुपर्ने हुन्छ। त्यसको मतलब अब हामीले चाहिँ पर्पोज डिभिडेन्ड हामीले निकाल्न गइरहेछौँ। कसरी निकाल्ने भन्दा यहाँनिर पर्पोज डिभिडेन्ड होइन, पर्पोज डिभिडेन्ड बराबर कति पर्सेन्ट छ त यहाँनिर? 10% छ। अनि यो क्वेसनमा चाहिँ यहाँनिर चाहिँ सेयर क्यापिटलको भ्यालु कति छ त यहाँनिर? 2 लाख रुपियाँ छ होइन। अब चाहिँ यहाँनिर टोटल चाहिँ सेयर क्यापिटलको भ्यालु चाहिँ 2 लाख रुपियाँ छ। 2 लाखमा यदि कल्स इन एरियर दिन्छ भने हामीले घटाउनु पर्छ जहिले पनि। क्वेसनमा हेरौँ त ल, कल्स इन एरियर दिएको छ होइन। कल्स इन एरियर कति दिएको छ त यहाँनिर 1000 रुपियाँ दिएको छ। त्यसैले यहाँनिर 2 लाखबाट 1000 कल्स इन एरियर घटाउनुपर्छ। कल्स इन एरियर भनेको त्यस्तो रकम जुन रकम सेयरधनीहरूले तिर्न नसकेको रकम अर्थात् चाहिँ बक्यौता माग रकम होइन। अब यसमा चाहिँ पर्पोज डिभिडेन्डमा कति पर्सेन्ट भनेको छ त क्वेसनमा यहाँनिर 10% पर्पोज डिभिडेन्ड भनेको छ, इन्टु 10% बराबर 2 लाखमा होइन 1000 घट्यो कति त 1,59,000 इन्टु 10% भनेको 10/100 भइहाल्यो होइन। 2 लाख रुपियाँमा 1000 घट्यो 1,59,000 रुपियाँ, यसको 10% चाहिँ 10/100 भइहाल्यो, 0 0 0 0 कट्यो, कति बच्यो त 19,900। अब यो 19,900 रुपियाँ चाहिँ के हो त यहाँनिर 19,900 चाहिँ प्रपोज डिभिडेन्ड हो। पर्पोज डिभिडेन्ड चाहिँ कुन ठाउँमा दिएको छ त एडिसनल इन्फर्मेसनमा दिएको छ। यदि पर्पोज डिभिडेन्ड एडिसनल इन्फर्मेसनमा दिन्छ भने यो चाहिँ दुई ठाउँमा रेकर्ड राख्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर हामीले यो दुई ठाउँमा रेकर्ड राख्छौँ है त। दुई ठाउँमा कुन कुन ठाउँमा रेकर्ड राख्छौँ भन्दा अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा जहिले के हो भन्दा डिभिडेन्डको कुरा आउने क्रममा जहिले पनि डिभिडेन्डको कुरालाई हामीले प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा राख्नुपर्छ। जस्तै इन्टरिम डिभिडेन्ड भन्ला होइन, पर्पोज डिभिडेन्ड भन्ला, क्यास डिभिडेन्ड भन्ला होइन, यो सबै डिभिडेन्ड जति कुरालाई हामीले कहाँ राख्नुपर्छ त प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा राख्नुपर्छ। यो पर्पोज डिभिडेन्ड भने हामीले चाहिँ सेयरधनीलाई तिर्नुपर्छ होइन। अब जसरी पनि तिर्नै पर्ने भयो भने एक प्रकारको खर्च भयो, त्यसैले प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ यहाँनिर डेबिट साइडमा राख्छौँ यहाँनिर होइन। प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको हामीले कुन साइडमा डेबिट साइडमा राख्छौँ र भविष्यमा गएर के गर्नुपर्ने छ त बाँड्नु पर्ने छ। त्यो भयो हुनाले यो एक प्रकारको के हो त लाइबिलिटिज हो। त्यसैले हामीले पछि गएर हामीले कुन साइडमा राख्छौँ त्यहाँनिर लाइबिलिटिज साइडमा राख्छौँ है त। यो चाहिँ लाइबिलिटी साइडमा राख्नेवाला छौँ पछि गएर। अब चाहिँ जुन यो 1000 रुपियाँ छ, यो 1000 रुपियाँको नाम चाहिँ कल्स इन एरियर हो। कल्स इन एरियर चाहिँ हामीले पछि चाहिँ ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिट बनाउने क्रममा हामीले पछि के बनाउँछौँ त हामीले यहाँनिर ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिट बनाउँदाखेरि यहाँनिर के गर्ने भन्दा सेयर क्यापिटलबाट के गर्ने त सेयर क्यापिटलबाट हामीले घटाउने। सेयर क्यापिटलबाट कति रुपियाँ घटाउने त 1000 रुपियाँ हामीले के गर्छौँ त घटाउँछौँ। किन कल्स इन एरियर भनेको त तिर्न नसकेको रकम हो होइन, हाम्रो चाहिँ पुँजी त घट्छ, त्यो भए हामीले 1000 रुपियाँ हामीले घटाएर पछि के गर्छौँ त हामीले ब्यालेन्स सिटमा देखाउँछौँ। अनि लाइबिलिटी साइडमा हामीले पर्पोज डिभिडेन्डलाई हामीले फेरि पछि गएर राख्छौँ है त। त्यसपछि यहाँनिर अर्को हेडिङ के छ त्यहाँनिर 1/5 of the goodwill was return off भनेको छ, अर्थात् 1/5 भाग चाहिँ के भएको छ यहाँनिर गुडविल चाहिँ रिटर्न अफ भएको छ। रिटर्न अफ हुनु भनेको त्यो गुडविलको भ्यालु के हुनु त डिमिनिस हुनु हो होइन। अब चाहिँ यहाँनिर जति चाहिँ यहाँनिर ख्याति कमाएको थियो त्यो ख्याति के भयो त घट्यो। जहिले पनि यहाँनिर चाहिँ यदि ख्याति मान प्रतिष्ठा बिस्तारै त्यो घट्दै आउँछ भने त्यो सम्पत्ति के हुन्छ नोक्सान हुँदै जान्छ होइन। अब चाहिँ जति गुडविल चाहिँ थियो त्यो त्यति बराबरको गुडविल चाहिँ हुँदैन, किन भन्दा 1/5 भाग चाहिँ के भएको छ यहाँनिर गुडविल चाहिँ के भएको छ रिटर्न अफ भएको छ होइन, अथवा एमोर्टाइजेसन भएको छ। एमोर्टाइज अथवा रिटर्न अफ हुन्छ भने जहिले पनि त्यसको भ्यालु के हुन्छ त डिमिनिस हुन्छ। जसरी हामीले डिप्रिसिएसन निकालेको थियौँ सेम त्यसरी नै हामीले गुडविलको भ्यालु गुडविल रिटर्न अफको भ्यालु निकाल्नुपर्छ। अब यहाँनिर गुडविल भने त सम्पत्ति हो होइन। अब हेरौँ त हाम्रो यो ट्रायल ब्यालेन्समा गुडविल कति छ त्यहाँनिर 10,000 छ, कुन साइडमा छ त डेबिट साइडमा छ, अर्थात् गुडविल भनेको चाहिँ सम्पत्ति हो है त। अब हामीले यहाँनिर के गर्नु पऱ्यो भन्दा गुडविल चाहिँ हामीले यहाँनिर गुडविल छ होइन, गुडविल अब रिटर्न अफ चाहिँ निकाल्नु पऱ्यो, गुडविल रिटर्न अफ निकाल्नु पऱ्यो है त। अब गुडविल रिटर्न अफ कसरी निकाल्ने भन्दा गुडविलको भ्यालु पहिला हेर्नु पऱ्यो हामीलाई। अब चाहिँ ट्रायल ब्यालेन्समा गुडविलको भ्यालु कति छ त 10,000 छ होइन, गुडविलको भ्यालु चाहिँ 10,000 छ। 10,000 मध्येमा कति भाग त 1/5 होइन, 1/5 भाग चाहिँ के भएको छ त रिटर्न अफ भएको छ, अर्थात् यहाँनिर 1/5 भाग चाहिँ रिटर्न अफ भएको छ होइन। अब हामीले के गर्छौँ त्यहाँनिर बराबर 5ले हामीले 10,000लाई काट्छौँ है त। अब हामीले के गर्नु पऱ्यो त्यहाँनिर 10,000 होइन इन्टु 1/5 गर्दा कति आयो त 2,000 रुपियाँ आयो है त। यो गुडविल रिटर्न अफ चाहिँ कति रहेछ त 2,000 रुपियाँ रहेछ। अर्थात् गुडविल चाहिँ रिटर्न अफ भयो भने मतलब कस्तो भन्दा जति चाहिँ हुनुपर्ने चाहिँ गुडविल इन्टेन्जिबल एसेट्स, गुडविललाई जहिले पनि यहाँनिर इन्टेन्जिबल एसेट्स भन्छ, इन्टेन्जिबल एसेट्सको भ्यालु के भएको छ डिमिनिस भयो, घट्यो होइन। अब जसरी यहाँनिर चाहिँ के अरे जसरी यहाँनिर प्लान्ट एन्ड मेसिनरीको भ्यालु अघि चाहिँ यहाँनिर के भएको थियो डिप्रिसिएसन भएको थियो, सेम त्यसरी नै हामीले निकाल्ने हो। यो पनि हाम्रो कहाँ जान्छ त यो गुडविल मात्रै भन्यो भने सम्पत्ति हो, एसेट्समा जान्छ। गुडविल रिटर्न अफ भए चाहिँ हाम्रो के भयो घाटा भयो, लस भयो, यो चाहिँ हाम्रो कहाँ जान्छ त पिएल एकाउन्टको डेबिट साइडमा हामीले रेकर्ड राख्नु पर्यो। र पछि गएर हामीले के बनाउँछौँ त ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिटमा चाहिँ यहाँनिर ब्यालेन्स सिटमा हाम्रो कुन साइडमा एसेट साइडमा गुडविलको भ्यालु कति छ त 10,000 छ, कुनै बेला 10,000 रुपियाँ थियो होइन। यहाँनिर चाहिँ गुडविलको भ्यालु चाहिँ कति थियो त 10,000 रुपियाँ थियो। यही 10,000मा हाम्रो यहाँनिर लेस के गर्छ भनेर रिटर्न अफ होइन, रिटर्न अफ भएको छ। कतिले रिटर्न अफ भएको छ त यहाँनिर 2,000ले रिटर्न अफ भएको छ। कति बच्यो त 8,000 मात्रै बच्यो। अब एक्चुअलमा गुडविलको भ्यालु कति हो त 8,000 मात्रै हो। यसरी हामीले ब्यालेन्स सिटमा 8,000 मात्रै हामीले रेकर्ड राख्छौँ।
सेम हामीले जसरी डिप्रिसिएसनको रेकर्ड राखेका थियौँ त्यसरी नै गुडविलको पनि हामीले सेम त्यसरी नै रेकर्ड राख्छौँ है त। डिप्रिसिएसनलाई चाहिँ डेबिट साइडमा राखेका थियौँ, पछि चाहिँ प्लान्ट एन्ड मेसिनबाट घटाएका थियौँ, त्यसरी गुडविल रिटर्न अफ पनि यसरी नै निकाल्ने हो है त। Goods destroy by fire Rs 10,000 and insurance company claimed only 7,000। यसको मतलब के भन्यो भन्दा यहाँनिर टोटलमा चाहिँ गुड्स चाहिँ डिस्ट्रोय कति भएर रहेछ यहाँनिर 10,000 बराबर यहाँनिर गुड्स डिस्ट्रोय भएर रहेछ and insurance company claim only 7,000। अर्थात् इन्सुरेन्स कम्पनीले कति मात्रै क्लेम गरेको छ त 7,000 मात्रै क्लेम गरेको छ। क्लेम गर्यो भन्नुको अर्थ के हो भन्दा इन्सुरेन्स कम्पनीले त्यो क्षति भएको कति मात्रै बेहोर्नेवाला छ त 7,000 मात्रै यहाँनिर बेहोर्नेवाला छ होइन। 7,000 चाहिँ बियर गर्नुपर्ने भए हुनाले टोटलमा चाहिँ जलेको चाहिँ 10,000 हो होइन, 10,000 चाहिँ लस भएको छ। यो 10,000 चाहिँ यहाँनिर चाहिँ फायरबाट जल्यो हुनाले जलेको मध्येबाट इन्सुरेन्स कम्पनीले चाहिँ कति क्लेम गरेको छ त यहाँनिर इन्सुरेन्स कम्पनीले यहाँनिर 7,000 चाहिँ क्लेम गरेको छ होइन। इन्सुरेन्स कम्पनीले क्लेम ओन्ली 7,000, 7,000 क्लेम गरेपछि त एक्स्ट्रा कति थाउजन्ड बच्यो त यहाँनिर एक्स्ट्रा चाहिँ यहाँनिर 3,000 बच्यो। यो 3,000 चाहिँ हामीले पाउने हो त पाउनु, किन भन्दा कम्पनीलाई के भयो त घाटा भयो यहाँनिर। यसलाई चाहिँ के भयो त यहाँनिर गुड्स के भयो त यहाँनिर गुड्स लस्ट बाई फायर। यही 10,000 मध्येबाट 3,000 चाहिँ हामीले पाउने हो त पाउने होइन, किन भन्दा इन्सुरेन्स कम्पनीले त कति मात्रै दिन्छु भनेको छ त 7,000 मात्रै दिन्छु भनेको छ। अर्थात् इन्सुरेन्स कम्पनीले क्लेम गरेको 7,000 भयो हुनाले 7,000 बराबरको हामीले चाहिँ भविष्यमा प्राप्त गर्नेवाला छौँ। इन्सुरेन्स कम्पनीले अहिले तुरुन्तैको तुरुन्तै अहिले पैसा चाहिँ दिन्छ त दिँदैन, यो चाहिँ भविष्यमा दिनुपर्ने भयो हुनाले भविष्यमा इन्सुरेन्स कम्पनीले दिन्छ, हामीले पाउँछौँ। त हाम्रो कम्पनीले पाउने भयो हुनाले हाम्रो कम्पनीको लागि के भयो त यो एसेट्स भयो। अब एसेट्समा कति जाने भयो त सम्पत्तिमा 7,000 जाने भयो, 3,000 बराबर हामीलाई के भयो त घाटा भयो। हामीले 3,000 त हामीले पाउने हो त पाउने होइन, किन भन्दा गुड्स लस्ट बाई फायर भइसक्यो यहाँनिर जलिसक्यो होइन। यो 3,000 बराबर हामीले लस भयो हुनाले हामीले कहाँ देखाउँछौँ त्यहाँनिर प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा 3,000 रेकर्ड राख्छौँ। त्यस्तै तरिकाले यो 10,000लाई हामीले चाहिँ दुईवटा तरिकाले 10,000लाई चाहिँ दुईवटा तरिकाले हामीले रेकर्ड राख्न सक्छौँ। एउटा कसरी रेकर्ड राख्ने भन्दा हामीले चाहिँ ट्रेडिङ एकाउन्ट बनाउँछौँ। हामीले के एकाउन्ट बनाउँछौँ त यहाँनिर ट्रेडिङ एकाउन्ट बनाउँछौँ। ट्रेडिङ एकाउन्टको यहाँनिर चाहिँ डेबिट साइडमा यहाँनिर पर्चेसबाट, केबाट त पर्चेसबाट है, यहाँनिर टु पर्चेसबाट, पर्चेसको भ्यालु मानौँ फर इक्जाम्पल केही न केही दिएको छ होला होइन। यो क्वेसनमा यहाँनिर पर्चेसको भ्यालु कति दिएको छ त्यहाँनिर 50,000 रुपियाँ दिएको छ। पर्चेस टोटलमा किनेको कति हो त 50,000 हो। टोटलमा चाहिँ 50,000 मध्येबाट 10,000 के भएको छ त्यहाँनिर गुड डिस्ट्रोय भएको छ, त्यसले यहाँनिर यसलाई लेस गर्नु पर्यो। लेसमा यहाँनिर डिस्ट्रोय बाई फायर कति हजार त 10,000। अब चाहिँ कति मात्रै हाम्रो कति मात्रै यहाँनिर चाहिँ गुड्स बचेको छ त्यहाँनिर अब 50,000मा 10,000 चाहिँ डिस्ट्रोय भइहाल्यो, 40,000 रुपियाँ यसरी देखाउन सकिन्छ। एउटा तरिका भयो। र अर्को तरिका के हुन्छ भन्दा यहाँनिर ट्रेडिङ एकाउन्टमा हामीले डेबिट साइड छ क्रेडिट साइड छ होइन। अब चाहिँ सरासर हामीले क्रेडिट साइडमा यहाँनिर सिधै यहाँनिर बाई डिस्ट्रोय बाई फायर भनेर पनि लेख्न सकिन्छ। कति हजार त 10,000 रुपियाँ। यसको मतलब हामीले के बुझ्नु पर्यो भन्दा टोटल यो 10,000लाई हामीले चाहिँ पर्चेसबाट घटाउनु पर्यो होइन। अनि सेकेन्ड स्टेपमा के गर्नु पर्यो त यदि इन्सुरेन्स कम्पनीले चाहिँ बेहोर्यो भने बेहोरेको एमाउन्ट बराबरको हाम्रो सम्पत्ति मानियो, इन्सुरेन्स कम्पनीले चाहिँ बेहोरेन भने चाहिँ हाम्रो पुरै 10,000 चाहिँ के भयो हाम्रो लस हुन्छ। यो 10,000लाई हामीले चाहिँ पिएल एकाउन्टको डेबिट साइडमा राख्थ्यौँ, तर अहिले इन्सुरेन्स कम्पनीले कति बेहोरेको छ त 7,000 रुपियाँ बेहोरेको हुनाले 3,000 चाहिँ बेहोरेन, 3,000 नबेहोरेको हुनाले 3,000 हामीलाई के भयो त घाटा भयो होइन। घाटा भयो हुनाले यो चाहिँ पिएल एकाउन्टको कहाँ गयो त डेबिट साइडमा गयो। यो 7,000 कुन ठाउँमा गयो त सम्पत्तिमा गयो। अनि यो तिनवटा कन्डिसन हुन्छ है यहाँनिर, यो तिनवटा कन्डिसन हुन्छ। जस्तै 10,000 बराबरको चाहिँ यहाँनिर डिस्ट्रोय भयो, लस्ट भयो, अनि इन्सुरेन्स कम्पनीले चाहिँ यहाँनिर क्लेम नै गरेन, क्लेम नै नगरेपछि यहाँनिर चाहिँ पुरै हाम्रो के भयो त यहाँनिर पुरै एमाउन्ट बराबर हाम्रो के भयो त यहाँनिर लस्ट भयो होइन। त्यो हुनाले यो 10,000लाई हामीले कहाँ देखाउँछ भनेर पिएल एकाउन्टको डेबिट साइडमा एउटा कन्डिसन भयो। यो 10,000 लस्ट भएको छ, यो 10,000लाई हामीले पर्चेसबाट के गर्छौँ त यहाँनिर पर्चेसबाट अर्थात् घटाइदिन्छौँ, अर्थात् चाहिँ सरासर हामीले ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राख्छौँ, जसरी देखाइनु हुन्छ यहाँनिर है। अर्कोमा के छ यहाँनिर 10,000 चाहिँ हाम्रो यहाँनिर लस्ट भएको थियो होइन, जलेको थियो, 10,000 नै यहाँनिर इन्सुरेन्स कम्पनीले बेहोर्यो क्या यहाँनिर। अब 10,000 बराबर नै इन्सुरेन्स कम्पनीले के गर्यो त इन्सुरेन्स कम्पनीले के गर्यो त क्लेम गर्यो है त, फुल एमाउन्ट क्लेम गर्यो। अथवा इक्जाममा कहिले के भन्ला फुल एमाउन्ट चाहिँ इन्सुरेन्स कम्पनीले क्लेम गर्यो भन्ला। यसको मतलब जलेको कति थियो त 10,000 जलेको थियो, 10,000 नै इन्सुरेन्स कम्पनीले दिन्छ भने त हामीलाई ढुक्क भयो, यो 10,000 रुपियाँ हामीले भविष्यमा पाउनेला छौँ। त्यसैले पुरै यो 10,000लाई हामीले ब्यालेन्स सिटको एसेट साइडमा राख्नेवाला छौँ है त। यो यसरी सोध्यो भने यहाँनिर 10,000 बराबर नै यहाँनिर चाहिँ बेहोऱ्यो भने इन्सुरेन्स कम्पनीले यो 10,000 रुपियाँ हाम्रो कहाँ जान्छ त? यो सम्पत्तिमा जान्छ, किनकि भविष्यमा हामीले प्राप्त गर्छौँ। र यो 10,000लाई, यो 10,000 जलेको एमाउन्टलाई हामीले चाहिँ सुरुमा के राख्नु पऱ्यो त? जल्यो नि त, जलिसकेपछि त हाम्रो चाहिँ जति पर्चेस थियो त्यो पर्चेसबाट हाम्रो के भयो? घट्न गयो। त्यसैले ट्रेडिङ एकाउन्ट बनाउँछौँ। ट्रेडिङ एकाउन्टमा पर्चेसबाट के गर्छौँ त? यहाँनिर पर्चेस बनाउँछौँ। यहाँनिर पर्चेस कति? 50,000 रुपियाँ पर्चेस थियो होइन, 50,000 रुपियाँ चाहिँ पर्चेस थियो। लेस गर्छौँ यहाँनिर, less destroy by fire होइन, डिस्ट्रोय बाई फायर भनेर कति हजार? 10,000 घटाउँछौँ। कति हजार? 40,000 रुपियाँ पर्चेसमा हामीले राख्छौँ ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि। अर्थात् सरासरी 10,000लाई ट्रेडिङ एकाउन्टको कुन साइडमा? क्रेडिट साइडमा राख्नु पऱ्यो। र पछि गएर फुल एमाउन्ट चाहिँ क्लेम गरे हुनाले यो 10,000लाई ब्यालेन्स सिटको एसेटमा राख्नु पऱ्यो। तर अहिले हाम्रो क्वेसन के छ त? अहिले टोटलमा चाहिँ 10,000 चाहिँ लस्ट भएको छ। 10,000 लस्ट भएको मध्ये इन्सुरेन्स कम्पनीले चाहिँ 7,000 मात्र क्लेम गरेको छ। भविष्यमा हामीले पाउने रकम भनेको 7,000 हो। जे कुरा भविष्यमा प्राप्त गर्नेवाला छौँ त्यो हाम्रो सम्पत्ति हो। सम्पत्ति 7,000 भइहाल्यो र 7,000 मध्येमा 3,000 चाहिँ बेहोरेन, 3,000 हामीलाई के भयो त? घाटा भयो। यो 3,000लाई हामीले पिएल एकाउन्टको डेबिट साइडमा देखाउँछौँ है त। ल अब हाम्रो यहाँनिर अर्को छ, यहाँनिर यदि क्वेसनमा एडिसनल इन्फर्मेसनमा चाहिँ इन्टरिम डिभिडेन्ड आयो भने यो चाहिँ इन्टरिम डिभिडेन्ड एडिसनलमा आएको कुरा दुई ठाउँमा जान्छन्। एउटा इन्टरिम डिभिडेन्ड आइसकेको छ, इन्टरिम डिभिडेन्ड गरेर हामीले चाहिँ योभन्दा अघिल्लो सेसनमा हामीले चाहिँ प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा डिटेलमा हामीले छलफल गरिसकेका छौँ है त। त्यसबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। र इन्टरिम डिभिडेन्ड चाहिँ 7,000 चाहिँ यहाँनिर के गर्नु पऱ्यो भने दुई ठाउँमा रेकर्ड राख्नु पऱ्यो। दुई ठाउँमा रेकर्ड राख्नको लागि इन्टरिम डिभिडेन्डलाई एक ठाउँमा चाहिँ profit and loss appropriation account बनाउँछौँ। प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ डेबिट साइडमा राख्नु पऱ्यो होइन। र पछि गएर यो ब्यालेन्स सिटको कुनमा जाने भयो त? लाइबिलिटी साइडमा चाहिँ रेकर्ड हुने भयो। यदि इन्टरिम डिभिडेन्ड चाहिँ ट्रायल ब्यालेन्समा आयो भने ट्रायल ब्यालेन्समा आएको इन्टरिम डिभिडेन्ड चाहिँ एक ठाउँमा मात्रै रेकर्ड हुन्छ। त्यो एक ठाउँ भनेको प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा रेकर्ड राख्नु पर्यो। तर यदि सेम त्यही इन्टरिम डिभिडेन्ड बोथ साइड दुवै ठाउँमा आयो, ल ट्रायल ब्यालेन्समा नै आयो मानौँ, कसमा नै आयो त? एडिसनल इन्फर्मेसनमा आयो भने के गर्ने भन्दा इन्टरिम डिभिडेन्ड यसमा चाहिँ प्रोफिट एन्ड लस एप्रोप्रिएसन चाहिँ यसमा पनि आएको छ र यसमा पनि आएको छ भने दुइटैलाई हामीले प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा चाहिँ जोडेर राख्नु पर्यो। र पछि गएर ब्यालेन्स सिटमा एडिसनलमा आएको इन्टरिम डिभिडेन्डलाई मात्रै हामीले लाइबिलिटी साइडमा रेकर्ड राख्नु पर्यो। 7,000 मात्रै कहाँ जान्छ त? लाइबिलिटीमा जान्छ र बाँकी सबै कहाँ जान्छ त? प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा जान्छ है। र अन्तिममा के छ भन्दा एकदम धेरै पटक एकदम चाहिँ यो प्रोभिजन फर ट्याक्सेसन भनेको त आउट क्वेसन हो है। यो प्रोभिजन फर ट्याक्सेसन 40% भनेको छ। यदि एमाउन्ट दिएपछि त समस्या भएन। प्रोभिजन फर ट्याक्सेसनलाई पनि हामीले कति ठाउँमा रेकर्ड राख्छौँ त? यहाँनिर दुई ठाउँमा हामीले रेकर्ड राख्छौँ है। अब यो प्रोभिजन फर ट्याक्सेसनको बारेमा हामीले चाहिँ डिटेल्समा चाहिँ profit and loss appropriation account बनाउने क्रममा पनि मैले छलफल गरेको थिएँ, त्यसबाट पनि हेर्न सक्नुहुनेछ। र यो प्रोभिजन फर ट्याक्सेसन यदि एडिसनलमा आयो भने यो दुई ठाउँमा जान्छ। यो प्रोभिजन फर ट्याक्सेसन भनेको सरकारलाई हामीले चाहिँ 40% बराबर हामीले चाहिँ ट्याक्स तिर्नेछौँ भनेर हामीले के गरेका छौँ त? व्यवस्थापन गरेका छौँ, व्यवस्था गरेका छौँ हामीले। यो व्यवस्था गरेको हुनाले यो एक प्रकारको के हो त? हाम्रो खर्च हो। किन भन्दा भविष्यमा त गएर जसरी पनि तिर्नै पर्छ, ट्याक्स तिर्नै पर्छ होइन। ट्याक्स नतिरेसम्म त सुकै छैन। 40% ट्याक्स तिर्नु पर्यो र बाँकी कति बच्यो त? 60% बच्यो। 60% बराबरको हाम्रो चाहिँ आम्दानी नेट प्रफिट भयो होइन। 40% बराबर हामीलाई के भयो त? लसेस भयो। यही 40% बराबर हामीले भविष्यमा तिर्नुपर्ने भयो हुनाले यो हाम्रो एक प्रकारको लाइबिलिटिज हो। यदि हाम्रो यहाँ पर्सेन्टेज दिन्छ भने, जहिले पनि पर्सेन्टेज दिन्छ भने हामीले कसरी निकाल्ने भन्दा जहिले पनि यहाँनिर अब एकदम इम्पोर्टेन्ट कुरा छ यहाँनिर है। अब यहाँनिर यदि प्रोभिजन फर ट्याक्सेसन चाहिँ पर्सेन्टेजमा दियो भने कसरी निकाल्ने भन्दा यहाँनिर प्रोभिजन फर ट्याक्सेसन चाहिँ दियो। अब यहाँनिर केमा दिएछ त? पर्सेन्टेजमा दिएछ। कति पर्सेन्ट दिएछ त यहाँनिर? 40% दिएछ। कसरी निकाल्ने भन्दा सजिलो छ। यहाँनिर हामीले यहाँनिर के बनाउँछौँ यहाँनिर पिएल एकाउन्ट बनाउँछौँ हो। पिएल एकाउन्ट बनाउँछौँ। यहाँनिर डेबिट साइड छ, यसमा चाहिँ कुन साइडमा छ त? क्रेडिट साइड छ। अब चाहिँ डेबिट साइडको यहाँनिर टोटल एमाउन्ट हामीले जोड्छौँ अनि क्रेडिट साइडको पनि टोटल एमाउन्ट चाहिँ हामीले जोड्छौँ। नेट प्रफिट निकाल्नुभन्दा अगाडि है, यहाँनिर नेट प्रफिट निकाल्नुभन्दा अगाडि हामीले चाहिँ प्रोभिजन फर ट्याक्सेसन निकाल्छौँ अनि प्रोभिजन फर ट्याक्सेसन निकालेपछि ब्यालेन्स गरेर हामीले नेट प्रफिट अथवा नेट लस निकाल्छौँ। तर अहिले हामीलाई नेट प्रफिट हुनेवाला छ। किन नेट प्रफिट हुनेवाला छ त? किन भन्दा ट्याक्स चाहिँ 40% तिर्ने हो भने 60% बच्यो। टोटलमा 100% हो, 100%मा चाहिँ 40% चाहिँ हामीलाई लस भयो होइन, अनि 60% बराबर हाम्रो चाहिँ नेट इन्कम भयो भन्न खोज्या हो। अब चाहिँ टोटलमा कसरी निकाल्ने? क्रेडिट साइड र डेबिट साइडको टोटल गर्छौँ। मानौँ उदाहरणको लागि क्रेडिट साइडमा मानौँ 1 लाख रुपियाँ भयो, के अरे 1 लाख रुपियाँ भयो गरे होइन, मानौँ फर इक्जाम्पल मात्र है अहिले। क्रेडिट साइडमा 1 लाख भयो, डेबिट साइडमा मानिलिउँ कि भनेर चाहिँ ल 40,000 भएको छ अरे ल टोटलमा है। समथिङ हेडिङहरू आएको छ, यसमा पनि समथिङ केही हेडिङहरू आएको छ होइन। प्रोभिजन फर ट्याक्सेसन चाहिँ 40% हामीले निकाल्नुपर्ने छ। के गर्ने? क्रेडिट साइडको टोटल एमाउन्टबाट डेबिट साइडको टोटल एमाउन्ट चाहिँ घटाउने, जति आउँछ त्यसको कति पर्सेन्ट त? 40% भनेको छ। त्यसको 40% भनेको के हो त? यो प्रोभिजन फर ट्याक्सेसनको रकम हो। यसरी हामीले के निकाल्ने त? प्रोभिजन फर ट्याक्सेसन हामीले यसरी निकाल्ने। अब चाहिँ क्रेडिट साइडमा कति छ त यहाँनिर? 1 लाख रुपियाँ छ। क्रेडिट साइडमा 1 लाख रुपियाँ छ, माइनस डेबिट साइडमा चाहिँ 40,000 रुपियाँ छ होइन। त्यसको कति पर्सेन्ट त? 40% चाहिँ हाम्रो प्रोभिजन फर ट्याक्सेसन निकाल्नुपर्ने छ। 1 लाखमा 40,000 रुपियाँ घट्यो, कति बच्यो त? 60,000 रुपियाँ बच्यो। यो 60,000 भन्ने त हाम्रो नाफा हो होइन। यही 60,000को ट्याक्स कति तिर्ने त? ट्याक्स चाहिँ 40% तिर्ने। 40% तिरेपछि 0 0 कटिहाल्यो, यहाँनिर 0 0 कटिहाल्यो होइन। कति आएछ? 6 चौको 24, एउटा दुईवटा तिनवटा जिरो होइन, एउटा दुईवटा तिनवटा जिरो, कति हजार त? 24,000 रुपियाँ चाहिँ के रहेछ त? प्रोभिजन फर ट्याक्स रहेछ। अब हामीले यहाँनिर चाहिँ के कुराको एनालाइसिस गर्नु पऱ्यो भन्दा टोटलमा हामीलाई फाइदा कति भएको थियो अरे? 60,000 रुपियाँ फाइदा भएको थियो। 60,000 मध्येबाट 24,000 हामीले के तिर्यौँ त यहाँनिर? ट्याक्स तिर्यौँ। 24,000 रुपियाँ हामीले चाहिँ ट्याक्स तिर्यौँ। कति बच्यो त यहाँनिर? टोटलमा चाहिँ 60,000, 60,000मा 24,000 घट्यो, कति बच्यो त? 36,000 बच्यो। यो 36,000बाट हामीलाई के भयो त? फाइदा भयो। अर्थात् हामीलाई नेट प्रोफिट चाहिँ हाम्रो कति रहेछ त? 36,000 रुपियाँ रहेछ। यसरी निकाल्नु भइहाल्यो। र अर्को तरिका के छ भन्दा हाम्रो जस्तै प्रोभिजन फर ट्याक्सलाई हामीले चाहिँ दुई ठाउँमा रेकर्ड राख्छौँ। एउटा चाहिँ पिएल एकाउन्टको डेबिट साइडमा, पिएल एकाउन्टको डेबिट साइडमा कति जाने भयो त यहाँनिर? 24,000 रुपियाँ जाने भयो। अब यहाँनिर फेरि ब्यालेन्स निकाल्नु पऱ्यो नि भयो। यहाँनिर 24,000 र 40,000 जोड्दाखेरि चाहिँ कति भयो त यहाँनिर? 64,000 भयो। 1 लाखमा 64,000 घटापछि कति भयो त यहाँनिर? 36,000 भयो। यसरी पनि निकाल्न सकियो। अब हामीले सर्टकटमा भन्दा के भन्नु पऱ्यो भन्दा प्रोभिजन फर ट्याक्सेसन कसरी निकाल्ने भन्दा टोटलबाट total credit side minus total debit side घटाउनु पऱ्यो। घटाएर चाहिँ जति आउँछ त्यसको कति पर्सेन्ट? 40% चाहिँ निकाल्नु पऱ्यो। अनि यो 40% निकालिसकेपछि प्रोभिजन फर ट्याक्सको एमाउन्ट हो। अनि पिएल एकाउन्टको डेबिट साइडमा हामीले 24,000लाई राख्नु पऱ्यो र पुनः हामीले के गर्नु पऱ्यो यहाँनिर? प्रोफिट निकाल्नु पऱ्यो। हामीले प्रोफिट निकाल्नलाई के गर्नु पऱ्यो त यहाँनिर? क्रेडिट साइडमा 1 लाख रुपियाँ छ होइन, डेबिट साइडमा 40,000 र 24,000 छ। 40,000 24,000 जोड्दाखेरि चाहिँ कति भयो त यहाँनिर? 64,000 भयो। क्रेडिट साइडमा धेरै एमाउन्ट छ, 64,000 चाहिँ डेबिट साइडमा छ। 1 लाखबाट 64,000 घटाइसकेपछि कति बच्छ त यहाँनिर? 36,000 रुपियाँ बच्छ। त्यो 36,000 भनेको के हो त यहाँनिर? नेट प्रोफिट हो। यसरी 36,000 प्लस 24,000 प्लस 40,000 जोड्दा कति भयो? 1 लाख भयो। क्रेडिट साइड पनि 1 लाख, डेबिट साइड पनि 1 लाख। यही 36,000 पछि गएर हाम्रो कहाँ जानेवाला छ त? प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा हामीले ट्रान्सफर गर्नेवाला छौँ पछि है। अब हामीले यो 36,000लाई हामीले प्रोफिट एन्ड लस कहाँ कुन ठाउँमा राख्छौँ त? एप्रोप्रिएसन एकाउन्टमा राख्छौँ। यसरी हामीले चाहिँ प्रोभिजन फर ट्याक्सेसन चाहिँ निकाल्नुपर्छ। म्याक्सिमम् क्वेसनमा चाहिँ यो प्रोभिजन फर ट्याक्सेसन चाहिँ के गरेको हुन्छ त? सोधेको हुन्छ। एकदम बुझ्नै पर्ने कुरा है त। र यही 40% हामीले क्यालकुलेटमा हामीले चाहिँ एकैचोटि निकाल्न सक्छौँ। जस्तै क्रेडिट साइडमा चाहिँ 1 लाख रुपियाँ छ, माइनस डेबिट साइडमा चाहिँ कति छ अरे? 40,000 रुपियाँ छ। अनि कति बच्यो त? 60,000 बच्यो। 60,000को कति पर्सेन्ट चाहिँ यहाँनिर प्रोभिजन गरेको छ त? प्रोभिजन फर ट्याक्सेसन भनेर चाहिँ 40% भनेको छ होइन। त्यसको कति पर्सेन्ट? 40% होइन। 40% निकाल्छौँ, कति? 24,000 रुपियाँ के भयो त? प्रोभिजन फर ट्याक्सेसन आयो। यही 24,000लाई हामीले कुन ठाउँमा देखाउने त? पिएल एकाउन्टको डेबिट साइडमा देखाउनु पर्यो। अनि प्रोभिजन फर ट्याक्सेसन राखिसकेपछि लगतै हामीले के निकाल्नुपर्छ त? नेट प्रोफिट निकाल्नुपर्छ। अब 40% चाहिँ हाम्रो लस हो भने होइन, 60% चाहिँ इन्कम हो। अर्थात् चाहिँ टोटलमा यहाँनिर कति बचेको थियो अरे? 1 लाख रुपियाँ माइनस होइन कति रकम अरे यहाँनिर? 40,000 रुपियाँ। यो 1 लाख रुपियाँ र 40,000ले रफ मात्र यहाँनिर है। 60,000 छ, 60,000को चाहिँ यहाँनिर 40% लस भयो भने 60% के भन्छ? आम्दानी भएको छ। यसको 60% चाहिँ हाम्रो फाइदा हो। यसरी पनि निकाल्न सकिन्छ है। कति आयो त? 36,000। यही 36,000 भने हाम्रो के हो त? नेट प्रोफिट। यसरी निकाल्न सकियो। 10% ब्याङ्क लोनमा चाहिँ कति छ? 1 लाख रुपियाँ छ। यो 1 लाख रुपियाँ क्रेडिट साइडमा दिनुको अर्थ के हो त? 1 लाख रुपियाँ बराबरको हामीले लोन ल्याएका रहेछौँ। कति पर्सेन्टमा त? 10%मा। अब 1 लाखको 10% पहिला हामीले निकाल्छौँ। जहिले पनि यो पर्सेन्टेज भनेको एकदम महत्त्वपूर्ण छ है। 1 लाखको 10% निकाल्दाखेरि के हुने भयो त यहाँनिर? टोटलमा चाहिँ 1 लाख छ, टोटलमा चाहिँ 1 लाख छ, टोटलमा 1 लाख छ। 1 लाखको कति पर्सेन्ट त यहाँनिर? 10%। 1 लाखको 10% कति भयो त यहाँनिर? 10,000। अर्थात् 10,000 चाहिँ इन्ट्रेस्ट हामीले तिर्नुपर्ने रहेछ होइन। हामीले ब्याङ्कबाट लोन ल्याएपछि 1 लाखको लोन ल्याएपछि हामीले 10%का दरले 10,000 बराबरको इन्ट्रेस्ट तिर्नुपर्ने छ होइन। तर क्वेसनमा के भनेको छ? Interest on loan, interest on bank loan भनेर 6,000 रुपियाँ दिएको छ। डेबिट साइडमा चाहिँ 6,000 दिनुको अर्थ के हो भन्दा तिर्नुपर्ने 10,000, तर अलरेडी कति रुपियाँ तिरिसकेको छ त? 6,000 रुपियाँ तिरिसकेको छ। अब कति तिर्न बाँकी छ त? 10,000मा 6,000 तिरिसक्यो, 4,000 तिर्न बाँकी छ। हो, यो 4,000 हाम्रो के भयो त? लायबिलिटिज भयो, किनकि भविष्यमा चाहिँ 4,000 रुपियाँ तिर्नुपर्ने छ।
तिर्नुपर्ने त 10,000 हो, तर 6,000 रुपियाँ तिरिसकेको छ, 4,000 रुपियाँ के गर्नु बाँकी छ त? तिर्न बाँकी छ। अब चाहिँ टोटल 10,000लाई हामीले चाहिँ जसरी नै हामीले कति तिर्नै पर्छ त? एक लाखको 10% 10,000 तिर्नै पर्छ। त्यो भन्नाले यो 10,000लाई हामीले चाहिँ पिएल एकाउन्टको चाहिँ हामीले डेबिट साइडमा राख्छौँ होइन। कुन साइडमा राख्छौँ त हामीले? टोटलमा एक लाखको 10% कति हजार? एक लाखको 10% 10,000 छ। 10,000 बराबर जसरी नै हामीले इन्ट्रेस्ट त तिर्नै पर्छ, नतिरेसम्म सुख छैन। यो 10,000 हाम्रो चाहिँ पिएल एकाउन्टको चाहिँ डेबिट साइडमा राख्छौँ र पछि गएर हामीले ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिटमा चाहिँ कति रुपियाँ मात्रै तिरे पुग्छ त? 6,000 त अलरेडी तिरिसकेको छ होइन, किनकि इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको डेबिट साइडमा भनेको खर्च हो। 6,000 तिरेको हुनाले कति मात्रै बाँकी छ त? ड्यु कति छ त? 4,000 ड्यु छ। यो 4,000 ड्यु हामीले ब्यालेन्स सिटको कुनमा लायबिलिटी साइडमा 4,000लाई हामीले चाहिँ रेकर्ड राख्छौँ। यसरी हामीले 10% ब्याङ्क लोनको हाम्रो यो हिडन इन्ट्री हो, यो हिडन इन्ट्री चाहिँ हामीले यसरी चाहिँ रेकर्ड राख्न सकिन्छ है त। र बाँकी हिडन इन्ट्रीलाई हामीले यसपछि हामीले चर्चा गर्नेछौँ। र एउटा यसमा चाहिँ के बचेको छ, last year tax paid भनेको छ है त। लास्ट इयरको ट्याक्स पेड जहिले नै हाम्रो प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा मात्रै जान्छ। त्यसै प्रोफिट एन्ड लस एकाउन्ट भनेको छ। प्रोफिट एन्ड लस एकाउन्ट भनेको हाम्रो गत वर्षको नाफा है, गत वर्षको नाफालाई हामीले प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जान्छ। यो चाहिँ हामीले क्रेडिट साइडमा दिएको छ, यो क्रेडिट साइडमा हामीले रेकर्ड राख्छौँ प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा। प्रोफिट एन्ड लस एकाउन्टका धेरै नाम हुन्छन्, कहिलेकाहीँ प्रोफिट एन्ड लस एकाउन्ट भन्ला, कहिले पिएल एकाउन्ट भन्ला, कहिले प्रोफिट एन्ड लस appropriation account भन्ला होइन, कहिले पिएल एप्रोप्रिएसन एकाउन्ट भन्ला होइन, कहिलेकाहीँ चाहिँ रिटेन अर्निङ भन्ला होइन, झुक्काएर रिटेन अर्निङ भने पनि त्यही नै हो, प्रोफिट एन्ड लस एकाउन्ट भने पनि त्यही नै हो। यसका चाहिँ धेरै नामहरू छन्। यो क्वेसन चाहिँ म्याक्सिमम् क्वेसनमा चाहिँ राखिरहेको हुन्छ। यो जहिले नै हाम्रो प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा ट्रान्सफर भएर आउँछ। यसरी यहाँनिर बाई ब्यालेन्स बिडी भनेर हामीले प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा रेकर्ड राख्छौँ है त। ल यति गरौँ आज। ल।